कृष्णभक्त पोखरेलले केही गरेनन् भनेर भन्नेहरूले रवि लामिछानेले के गरे भनेर खोज्दाखेरि त कृष्णभक्त पोखरेलले नै धेरै गरेका रहेछन् भनेर चाहिँ महसुस गर्ने समय सुरु भयो भनेर चाहिँ टिप्पणी गरेको पढेँ। सबै चिजले विपदाबाट सहयोगको हक राख्दछन्। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले आफ्नो पार्टी कार्यालय भत्केका कारणले सहयोग माग्ने हक पनि राख्दैन। के हामीले यस्तै प्रकारको समाज खोजेको हो? यो सहकारी प्रकरणमा पनि कतिलाई के लाग्दछ भन्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकारले रविमाथि अन्याय गर्यो भन्ने कुरा लाग्दछ। अहिले धेरैतिर चर्चा त्यही छ, रविका भक्त भनिनेहरू एमाले माथि खनिएका छन्। कृष्णभक्त पोखरेलले केही गरेनन् भनेर भन्नेहरूले रवि लामिछानेले के गरे भनेर खोज्दाखेरि त कृष्णभक्त पोखरेलले नै धेरै गरेका रहेछन् भनेर चाहिँ महसुस गर्ने समय सुरु भयो भनेर चाहिँ टिप्पणी गरेको पढेँ। चितवनका जनताको रियलाइजेसन बढ्न थालेछ भन्ने कुराको अनुभूति मलाई भयो। हामी कति भावनामा बहकिँदा रहेछौँ त भनेर भन्दाखेरि कृष्णभक्त पोखरेलले केही गर्न सक्दैन भनेर खोजेर ल्याएको रवि लामिछाने नेता बनिसकेपछि के गरे त भन्दाखेरि मन्त्री नबनेको कृष्णभक्त पोखरेलले जति काम पटक पटक मन्त्री भएका रवि लामिछानेले चितवनका हकमा गर्न सकेनन्। जनताका लागि गर्न सक्ने समर्पित नेता चाहिँदो रहेछ भन्ने कुराको अनुभूति चितवनका जनताले गर्न थालेको मैले महसुस गरेको छु।
सन्तान प्राप्तिको तपाईँको चाहना अब अवश्य पुरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
त्यो पार्टी जसले नारी शक्तिलाई राजनीतिमा स्थापित गर्न खोजेको छ, त्यो पार्टी एउटा हावाको झोकमा, एउटा लहरमा, खास गरी भन्नुहुन्छ भने आम सञ्चार माध्यममा कराएका भरमा लोकप्रिय भएको एउटा व्यक्ति राजनीतिको मैदानमा कुद्ने बित्तिकै चितवनका धेरै महिला दिदीबहिनीहरू त्यसैका पछाडि कुदेको समाचार सुन्दाखेरि मलाई अत्यन्त दुःख लाग्यो र त्यसैले आजका सन्दर्भमा मैले यो कुराको चर्चा गर्दाखेरि यही परम्पराबाट सुरु गर्नुपर्दछ भन्ने अर्थमा मैले यो विषयको चर्चा गरेको हुँ। हामी कति सतही भयौँ जसले समाजलाई कुनै आदर्शको बाटोमा हिँडाउने सामर्थ्य राख्दैन, एउटा महिलासँग राम्रो पारिवारिक सम्बन्ध राख्न सक्दैन, एक पछाडि अर्को महिलाका पछाडि कुद्दछ। हाम्रो नेपाली समाज सामाजिक सम्बन्धमा अडेको समाज हो। नारी र पुरुषका बीचको सघन पारिवारिक सम्बन्धमा अडेको समाज हो। हामी समाजको नायकका रूपमा त्यस्तो पात्रलाई अगाडि सार्न खोजिरहेका छौँ जसले नारीप्रति कहिल्यै सम्मान गरेन। नारीप्रति अनास्था र अविश्वास प्रकट गर्ने व्यक्तिलाई हामी नेपाली समाजको नयाँ प्रवृत्ति, नयाँ आन्दोलनका रूपमा बुझ्ने जुन प्रकारको प्रवृत्ति चितवनबाट अगाडि बढ्न खोज्यो, अब चितवनका जनताले समीक्षा गर्नुपर्दछ, रिभ्यू गर्नुपर्दछ, भन्न सक्नुपर्दछ। नेपाली परम्पराका विरुद्धको यो नयाँ अभियान नेपाल राष्ट्रलाई कमजोर बनाउने अभियान हो भन्ने मान्यताका पक्षमा दृढतापूर्वक उभिनु सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हाम्रो समाजको विकास र समृद्धिको एउटा बलियो आधारका रूपमा जसले समाजका पछाडि परेका समुदायलाई अगाडि बढाउने आधारका रूपमा हाम्रो आन्दोलनले एउटा नयाँ मान्यतालाई स्थापित गर्न खोज्यो। त्यो मान्यता के थियो त भन्दाखेरि सहकारिताको आन्दोलन, जसले साना साना पुँजी भएका जनतालाई मिलेर सामूहिक रूपमा अर्थतन्त्रको विकासमा योगदान गर्न सक्दछन् भन्ने मान्यताका आधारमा उत्पादनमूलक सहकारीका माध्यमबाट राष्ट्रको विकासको एउटा नयाँ आधारशिला तयार गर्ने योजना अगाडि सार्यो नेकपा एमाले, जसले भन्यो राष्ट्रिय अर्थतन्त्रको विकासको आधारशिला तीन खम्बे अर्थनीति हो र त्यो तीनवटा खम्बामध्ये एउटा राज्य हो, अर्को निजी क्षेत्र हो, अर्को सहकारी क्षेत्र हो भनेर सहकारीलाई प्रवर्धन गर्ने कामको नेतृत्व गर्ने नेकपा एमाले।
आन्दोलनलाई भत्काउनका लागि, त्यो आन्दोलनलाई कमजोर बनाउनका लागि सहकारिताको मान्यताले जे कुरालाई अस्वीकार गर्दछ, के अस्वीकार गर्दछ भन्दाखेरि सहकारिताको सिद्धान्त के हो त भन्दाखेरि जो सहकारीका सदस्यहरू हुने गर्दछन् उनीहरूले नै बचत सङ्कलन गर्दछन्, उनीहरूले नै सङ्कलित बचतलाई लगानीका रूपमा प्रयोग गर्दछन्, आफ्नो समृद्धिको आधार खोज्दछन्। त्यो सहकारिताको मान्यताका विपरीत एउटा नयाँ विचलनको यात्रा सुरु भयो। त्यो नयाँ विचलनको यात्रा के थियो भनेर भन्दाखेरि सहकारीको पैसालाई कम्पनीतर्फ डाइभर्ट गर्ने, जो सहकारीसँग कुनै सरोकार राख्दैनन्, सहकारीको पुँजीलाई कम्पनीतर्फ डाइभर्ट गर्ने एउटा सुनियोजित षड्यन्त्र भयो। एउटा विचलनको अध्याय सुरु भयो। त्यो विचलनको अध्यायले के गर्दछ भन्दाखेरि आम जनताको आर्थिक जीवनसँग जोडिएको सहकारी आन्दोलनको ढाड भाँच्ने काम गर्दछ। त्यो विचलनको माध्यम को बन्यो त भन्दाखेरि गोर्खा मिडिया नेटवर्क, जसले के गर्यो त भन्दाखेरि साना साना बचतकर्ताहरूले जम्मा गरेको पैसा लिन नमिल्ने तरिकाबाट, अर्थात् सहकारिताको सिद्धान्त विपरीत, सहकारिताको नियम विपरीत, कानुन विपरीत, मान्यता विपरीत सङ्गठित रूपमा योजना बनाएर एक प्रकारले भन्नुहुन्छ भने नेपालमा रहेका स्थापित मिडिया हाउसहरूलाई छोटो समयमा विस्थापित गर्ने सपना देखाएर, रातारात धनी बन्न सकिन्छ भन्ने सपना देखाएर, धनी बन्ने बाटो भनेको मिडिया क्षेत्र हो भन्ने कुराको सपना देखाएर कुन समयमा भन्दाखेरि जति बेला ठुला ठुला मिडियाहरू, अन्तर्राष्ट्रिय मिडियाहरू धराशयी बनेका बेलामा नेपालमा मिडियाका माध्यमबाट रातारात धनी बन्ने सपना देखाएर गोर्खा मिडिया प्रणालीका माध्यमबाट टेलिभिजन सञ्चालन गर्ने काम भयो। र त्यो टेलिभिजनलाई लोकप्रिय बनाउने नाममा तपाईहरू सबैलाई थाहा छ, एक प्रकारले भने नेपाली राजनीतिमा स्थापित नेतृत्व र आन्दोलनमाथि प्रहार गरेर जनतालाई भड्काउने खालको कामको योजना बनाइयो। के को जगमा त भन्दाखेरि साना साना बचतकर्ताहरूले जम्मा गरेको पुँजीलाई अपचलन गरिकन त्यसरी प्राप्त गरेको सम्पत्तिलाई दुरुपयोग गरेर एउटा मिडियाका माध्यमबाट सिङ्गो संस्थागत पक्षलाई नेपालको बलिदानीपूर्ण सङ्घर्षबाट उदाएका राजनीतिक दलहरूलाई कमजोर पार्नका लागि अभियान चलाइयो। र त्यो अभियानको प्रभाव यस्तो पर्यो कि हामी नेपाली जनताहरू पनि त्यसबाट प्रभावित भयौँ। अब पुरानाले गर्न सक्दैनन्, नयाँलाई खोज्नु पर्दछ, नयाँलाई रोज्नु पर्दछ भनेर चाहिँ नेपालको 75 जिल्ला हुँदाको 76 जिल्ला भनिने चितवन नयाँ खोज्ने अभियानमा जुट्यो। कसरी जुट्यो नयाँ खोज्ने अभियानमा? जुन अभियानले नेपालको लोकतान्त्रिक आन्दोलनमा पटक पटक बलिदानीपूर्ण सङ्घर्षको नेतृत्व गरेको छ, त्यो चितवन एक प्रकारले भन्ने भने एउटा स्टन्टबाजीको शिकार भयो, हिप्नोटिजमको शिकार भयो। र उसले भन्न थाल्यो अब पुरानाहरूबाट हुँदैन, नयाँ खोज्नु पर्दछ भनेर एउटा अभियानको नेतृत्व गर्यो र चितवन जिल्लालाई नयाँ अभियानतर्फ डोर्याउने खालको काम गर्यो। हो, हामीले जब जनताले एउटा सोच बनाउँदछन्, त्यो सोच बनाएर आएका नेताहरूलाई परीक्षणको मौकै नदिकन यिनीहरू खराब हुन् भने र भन्दाखेरि कसैले पत्याउँदैनन्। त्यस अर्थमा हामीले पटक पटक उनीहरूलाई काम गर्ने मौका दिनका लागि पहलकदमी लियौँ र काम गर्न मौका दियौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, रवि लामिछाने दुई दुई पटक गृहमन्त्री भएको कसका कारणले भन्दाखेरि हाम्रा कारणले, हामीले बनाएको। हामीले किन बनायो त भनेर भन्दाखेरि जबसम्म उनीहरूलाई काम गर्न दिँदैन तबसम्म जनताले सत्य कुरा बुझ्नै चाहँदैन। काम गर्न दियो भने त्यसपछि उनका कर्महरूका बारेमा समीक्षा हुन थाल्दछ।
त्यसपछि मात्रै जनताले सत्य कुरा बुझ्न थाल्दछन् भन्ने मान्यताका आधारमा हामीले नै उनलाई काम गर्ने अवसर जुटाइदिएको, काम गर्ने मौका दिएको। तर उनले के काम गरे भन्ने कुरा सम्भवतः मलाई लाग्दछ चितवनकै जनताले पनि निकै छिटो थाहा पाउनुभयो होला भन्ने लाग्दछ। अस्ति मैले सामाजिक सञ्जालमा एकजना व्यक्तिले लेखेको पढेँ, कृष्णभक्त पोखरेलले केही गरेनन् भनेर भन्नेहरूले रवि लामिछानेले के गरे भनेर खोज्दाखेरि त कृष्णभक्त पोखरेलले नै धेरै गरेका रहेछन् भनेर चाहिँ महसुस गर्ने समय सुरु भयो भनेर चाहिँ टिप्पणी गरेको पढेँ। चितवनका जनताको रियलाइजेसन बढ्न थालेछ भन्ने कुराको अनुभूति मलाई भयो। हामी कति भावनामा बहकिँदा रहेछौँ त भनेर भन्दाखेरि कृष्णभक्त पोखरेलले केही गर्न सक्दैन भनेर खोजेर ल्याएको रवि लामिछाने नेता बनिसकेपछि के गरे त भन्दाखेरि मन्त्री नबनेको कृष्णभक्त पोखरेलले जति काम पटक पटक मन्त्री भएका रवि लामिछानेले चितवनका हकमा गर्न सकेनन्। जनताका लागि गर्न सक्ने समर्पित नेता चाहिँदो रहेछ भन्ने कुराको अनुभूति चितवनका जनताले गर्न थालेको मैले महसुस गरेको छु। यो सहकारी प्रकरणमा पनि कतिलाई के लाग्दछ भन्दाखेरि नेकपा एमालेको नेतृत्वको सरकारले रविमाथि अन्याय गर्यो भन्ने कुरा लाग्दछ। अहिले धेरैतिर चर्चा त्यही छ, रविका भक्त भनिनेहरू एमाले माथि खनिएका छन्। तर म तपाईँहरूलाई बताउन चाहन्छु, हामीले भनेका थियौँ सहकारीको छानबिनका सन्दर्भमा व्यक्तिलाई केन्द्रित गरेर आयोग बनाउने काम नगरौँ, आफ्नो प्रक्रियामा छानबिन हुन दिउँ। कसले भनेको थियो भनेर भन्दाखेरि व्यक्ति केन्द्रित छानबिन नगरौँ भन्ने पार्टी अरू कोही थिएन, नेकपा एमाले पार्टी थियो। तर केही फरक पर्दैन भनेर चाहिँ छानबिन गर भनेर अगाडि सरेको को हो त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने नै हो। संसदमा सर्वदलीय उच्चस्तरीय छानबिन समिति बन्यो। त्यो छानबिन समितिमा कुन कुन पार्टी थिए? अहिले सरकारमा रहेका दुईटा पार्टी थिए, प्रतिपक्षमा रहेका तीनवटा पार्टी त्यो समितिमा थिए। प्रतिशोधको कुरा गर्ने हो भने दुईवटा पार्टी सत्तामा रहेका, तीनवटा पार्टी प्रतिपक्षमा रहेका पार्टी रहेर छानबिन समिति बनेको थियो र त्यो समितिले सर्वसम्मत प्रतिवेदन दियो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि पनि संलग्न थिए, उनले पनि हस्ताक्षर गरे त्यो सर्वसम्मत प्रतिवेदनमा। र त्यही सर्वसम्मत प्रतिवेदनमा जे लेखेको थियो त्यही कुराको कार्यान्वयन जस्ताको तस्तै नथपिकन नघटाइकन संसदले सरकारलाई दियो, सरकारले सरोकारवाला निकायलाई दियो, सरोकारवाला निकायले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, जति जति बेला एमाले र नेपाली काङ्ग्रेसका नेताहरूमाथि अनुसन्धान हुने गर्दछ, एमाले र नेपाली काङ्ग्रेसले संस्थागत रूपमा जुलुस निकालेको देख्नु भएको छ? अनुसन्धानको प्रक्रियालाई रोक्नका लागि कसैले जुलुस निकाल्ने गरेका छ? तर नयाँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी छानबिन गर्न पाइँदैन हाम्रो नेतालाई भनेर जुलुस निकाल्दछ भने उसले सुशासनको गफ लगाउन मिल्दछ, विरोधको नेतृत्व गर्न मिल्दछ? के मार्थ मिल्दैन। त्यसलाई त्यो हक लाग्दछ जसले राज्यका अनुसन्धान गर्ने निकायमाथि भरोसा गर्दछ, अनुसन्धान र अभियोजनमा जसले इमान्दारितापूर्वक सहयोग गर्दछ, त्यसलाई मात्रै सुशासन र भ्रष्टाचारका विरुद्धको अभियानको नेतृत्व गर्ने हक हुन्छ भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, कतिपयले भन्ने गर्दछन् सहकारी प्रकरणमा एमालेका नेता पनि त छन् नि, म तपाईँहरूलाई सुनाउन चाहन्छु, जति बेला हाम्रा नेताहरूमाथि प्रश्न उठ्यो, एकजना बागलुङका नगरका मेयर हुनुहुन्थ्यो, उहाँमाथि प्रश्न उठेपछि पार्टीबाट कारवाही गर्ने, राज्यबाट रेड गर्न नोटिस जारी गर्न लगाउने कामको नेतृत्व कसले गरे हो त भन्दाखेरि नेकपा एमाले पार्टीले गरे हो। अर्को सहकारी विभागका केन्द्रीय विभागकै सचिवको विषयमा प्रश्न उठेपछि सहकारी विभागको सचिवबाट हटाएर अनुसन्धानको प्रक्रियामा सहयोग गर्नका लागि निर्देशन दिने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो। जुन पार्टीले आफ्ना कार्यकर्ताका बारेमा प्रश्न उठ्दाखेरि अनुसन्धानलाई सहयोग गर्नका लागि निर्देशन दिने गर्दछ, त्यो पार्टी सुशासनका पक्षमा नहुने, जसले अनुसन्धान र अभियोजनका विरुद्ध पार्टीलाई परिचालित गर्ने काम गर्दछ उसले सुशासन र भ्रष्टाचार विरुद्धको अभियानको नेताका रूपमा आफूलाई प्रस्तुत गर्ने कुरा के उचित हुन सक्दछ? किमार्थ उचित हुन सक्दैन। र म तपाईँहरूलाई भन्न चाहन्छु, जति बेलासम्म रवि लामिछानेजी नेकपा एमालेको सहयोगमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेलासम्म उहाँ र उहाँको पार्टीले एमाले र एमालेको नेतृत्वका बारे विरुद्धमा बोल्या सुन्नुभयो? कहिले बोल्नुभयो उहाँले? कुनै मुद्दा उठाउनुभयो? जब उहाँ सत्ताबाट बाहिरिनु पर्यो त्यसपछि उहाँलाई सबै कुराको सम्झना हुन थाल्यो। यो के हो? आफू जिम्मेवारीमा रहँदा, अनुसन्धान गर्ने संस्थाको नेतृत्व गरिरहँदा नेकपा एमाले र त्यसको नेतृत्वका बारेमा कहिले प्रश्न नउठाउने रवि लामिछानेजी आफू गृहमन्त्रीबाट हट्नु परेपछि एमालेका विरुद्ध यसरी प्रहार केन्द्रित गर्दै हुनुहुन्छ। यस्ता कुराबाट पनि हामीले कुरा बुझ्न सकेनौँ भने हामीले नेपाली समाजलाई सही बाटोमा डोर्याउन सक्दछौँ? किमार्थ सक्दैनौँ। त्यस अर्थमा प्रतिशोधको आधारमा, स्वार्थको आधारमा लगाएका आक्षेप र आरोपहरूको प्रतिवाद गर्ने कामको नेतृत्व पार्टी पङ्क्तिले गर्न सक्नुपर्दछ। हो, हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा केही विषयहरू अहिले अत्यन्त चर्चामा ल्याउने प्रयत्न भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, एक एक कुराहरूका बारेमा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो अभियानको नेतृत्व अब तपाईँहरूले गर्नुपर्दछ भन्ने अर्थमा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा, कोभिडका समयमा कोभिडका सामग्री खरिद गर्ने प्रकरणका सन्दर्भमा ओम्नी कम्पनीको चर्चा भयो। आज एमाले माथि लगाइने एउटा आरोपको विषय बनाइएको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, त्यो समयमा कुनै पनि मुलुकमा कोभिडको महामारीका विरुद्ध जुझ्नका लागि न भ्याक्सिन तयार थियो, न कुनै प्रकारका सामग्रीहरू नै उत्पादन भएका थिए। चीनमा सुरक्षा सामग्री उत्पादन भइराखेको छ भन्ने कुरा आइसकेपछि त्यो सामग्री जो कोहीले ल्याउन सक्दैन भनेपछि जसले ल्याउन सक्दछ उसैलाई छिटो प्रक्रियाबाट ल्याउनका लागि नेपाल सरकारले अनुमति दियो। त्यो कम्पनी थियो ओम्नी कम्पनी। के का लागि त भन्दाखेरि नेपाली जनतालाई बचाउनका लागि, कोभिड महामारीबाट जनताको सुरक्षाका लागि, उपचार गर्ने डाक्टरहरूले लगाउने सुरक्षा गाउनहरू प्राप्त गर्नका लागि गरिएको प्रयत्न थियो ओम्नी। तर भयो के भनेर भन्दाखेरि उनीहरू त्यहाँ नेपाली सेनाको नेपाल एयरलाइन्सको जहाज लिएर चाहिँ सामग्री लिन गएका बेलामा त्योभन्दा महँगो मूल्यमा युरोप अमेरिकाका कम्पनीहरूले सामग्री लिएर गए र त्यो कम्पनी जे पाइन्छ त्यही लिएर आयो। बुझ्नु भएन? त्यसपछि त्यो ल्याएको चिज सम्झौताको शर्त अन्तर्गत भएन भनेर नेपाल सरकारले सामग्री चाहिँ प्रयोग गर्यो, पैसा आजसम्म दिएकै छैन। बुझ्नुभयो नि? आजसम्म पैसा पेमेन्ट नभएको चिज भ्रष्टाचार हुन्छ। अहिले एमाले माथि लगाएको सबभन्दा ठुलो आरोप भनेको के हो त भन्दाखेरि पैसै लेनदेन नभएको विषयमा एमाले भ्रष्टाचारी, एमालेका नेता भ्रष्टाचारी। के विषयमा त भन्दाखेरि जुन विषयमा राज्यले पैसा खर्च गरेकै छैन।
भ्रष्टाचारी। तपाईँ हामी पनि हो कि हो कि भनेर बहकिने हो भने त यो देशमा सत्य कसरी स्थापित हुन्छ? एउटा भनाइ छ, सत्यले घुम्नका लागि लुगा लगाउँदा लगाउँदै भ्रमले संसार घुमेर आइपुग्दछ भनेर भने जस्तो आज तपाईँ हामी त्यही भ्रमका पछाडि कुदा कुदैछौँ, सत्य खोज्ने प्रयत्नै गर्दैनौँ। भुक्तानी नै नभएको कारोबारमा भ्रष्टाचार भयो भनेर भन्नेहरू एक प्रकारले भन्ने हो भने गलत नियत बोकेका मान्छे हुन् भन्न पनि हामी सक्दैनौँ भने हामीले पार्टी र देशको रक्षा कसरी गर्न सक्दछौँ?
सन्तान प्राप्तिको तपाईँको चाहना अब अवश्य पुरा हुनेछ। निसन्तान समस्याको सफल उपचारका लागि शिशु फर्टिलिटी क्लिनिकलाई सम्झनुहोस्।
सबै चिजले विपदाबाट सहयोगको हक राख्दछन्। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले आफ्नो पार्टी कार्यालय भत्केका कारणले सहयोग माग्ने हक पनि राख्दैन। के हामीले यस्तै प्रकारको समाज खोजेको हो? राज्यले सहयोग लिन मिल्ने, राज्यले महाविपत्तिका बेला पुनर्निर्माणका लागि अमेरिका गुहार्न मिल्ने, युरोप गुहार्न मिल्ने, भारत गुहार्न मिल्ने, चीन गुहार्न मिल्ने, नेकपा एमाले आफ्नो भवन बनाउनका लागि नेपालमै रहेको एउटा व्यवसायी उद्योगीलाई सहयोग गर्छु भन्दाखेरि सहयोग लिन नमिल्ने हुन्छ? के भन्नु खोजे? सबैले सहयोग लिन मिल्ने, राज्यले पनि मिल्ने, देशभित्रबाट मात्रै होइन विदेशबाट पनि लिन मिल्ने, एमाले पार्टीले चाहिँ लिन नमिल्ने। अहिलेको प्रचार त त्यही छ नि त, एमाले लियो, अपराध गर्यो, भ्रष्टाचार गर्यो। के गर्यो त भन्दाखेरि जग्गा दानमा लियो। के अरू कुनै पार्टीले दानमा जग्गा ल्याएको छैन? चितवनका जनतालाई म सुनाउन चाहन्छु, चितवनकै एकजना सम्पन्न परिवारकी सामाजिक व्यक्तित्व मैयादेवी श्रेष्ठ, उहाँको पृष्ठभूमि कुनै राजनीतिक पृष्ठभूमि थिएन, समाजसेवीकै रूपमा चिनिनुहुन्थ्यो। उहाँले नेपाली काङ्ग्रेसलाई जग्गा दान दिनुभयो। अहिले सानेपाको पार्टी कार्यालय मैयादेवी श्रेष्ठले दिएको दानमा बनेको पार्टी कार्यालय हो। उहाँले जग्गा मात्रै दिनु भएन, घर बनाउने पैसा पनि दिनुभयो। त्यसपछि नेपाली काङ्ग्रेसले उहाँलाई सम्मान गरेर सांसद पनि बनायो, केन्द्रीय सदस्य पनि बनायो। दान पछाडि बनाएको त्यो चाहिँ मिल्ने, एमाले चाहिँ नमिल्ने। जबकि नेपाली काङ्ग्रेस न कुनै विपदामा परेको थियो, न भूकम्पबाट क्षति भएको थियो, न बाढीबाट डुबाएको थियो। नयाँ घर बनाउँदाखेरि दान लिन मिल्ने, महाविपत्तिमा क्षति बेहोरेको नेकपा एमाले केही पनि गर्न मिल्ने। त्यसपछि हामी चाहिँ किन लिएको होला भनेर हामी आफैले प्रश्न उठाउने। के जायज हुन्छ यस्तो कुरा?
नेपाल फर्निचर हाउस चितवनमा सबैभन्दा सस्तो मूल्यमा काठका फर्निचरहरू। दसैँ तिहार र छठको अवसरमा आकर्षक उपहार सहित विशेष छुट। छिटो गर्नुहोस्, यो अवसर केही समयका लागि मात्र। सम्पर्क Nepal furniture house, Trichowk, Bharatpur, Chitwan. Mobile 9817619774, Kathmandu 9851202617, Butwal 9851275628।
एमाले यति होल्डिङ्सका माध्यमबाट भ्रष्टाचार गर्यो। के भएको हो म तपाईँहरूलाई सुनाउन चाहन्छु। पहिलो कुरा, दुईवटा घटनासँग जोडेर यति होल्डिङका बारेमा चर्चा गर्ने गरिन्छ। एउटा नारायणी दरबार अगाडि रहेको एउटा भवन यति होल्डिङलाई भाडामा लगाइएको विषय। दोस्रो विषय, गोदावरी रिसोर्टलाई लिज नवीकरण गरेको विषय, गोकर्ण रिसोर्टको लिज नवीकरण गरेको विषय। यो दुईटा विषयलाई चर्चामा ल्याएर यति होल्डिङसँग एमालेलाई जोड्ने काम हुन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, नारायणी दरबार अगाडिको त्यो भवन लिजमा दिने समग्र प्रक्रिया र निर्णय एमालेका पालामा भएको होइन। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा उनकै अगुवाईमा भएको हो, तर त्यसको भारी एमाले माथि बोकाइएको छ। र गोकर्ण रिसोर्टको कुरा गर्नुहुन्छ भने त्यो रिसोर्ट पञ्चायतको जमानामा विदेशीहरूलाई सञ्चालन गर्नका लागि राजा वीरेन्द्रले लिजमा दिएको रिसोर्ट हो त्यो। त्यो एमाले दिया होइन, राजा वीरेन्द्रले लिजमा दिएको रिसोर्ट विदेशी कम्पनीका लागि। उसले चलाउन नसकेपछि उसले आफ्नो त्यो रिसोर्ट यति होल्डिङलाई बिक्री गर्यो र उसले सञ्चालन गर्दै आइरहेको अवस्थामा जति बेला कोभिड महामारी चलिरहेको र पर्यटन उद्योग धराशायी बनिरहेका बेलामा पर्यटन उद्योगको नेतृत्व गरिरहेको त्यो कम्पनीको लिज नवीकरण गर्ने काम एमाले गरे हो। के त्यो राष्ट्रका लागि नोक्सान पुर्याउने काम हो? त्यो गरे बापत आज कुनै पनि सरकार एमाले भन्दा बाहेकका सरकार आएर त्यो लिज सम्झौता बदर गर्नका लागि कुनै पहल गरेका छन्? सधैँभरि त नेकपा एमाले सरकारमा छैन त, अरू आएका बेलामा त्यो गलत हो भन्न किन नसक्या? सक्नु पर्यो नि। यदि त्यो लिज नवीकरण गलत थियो भने खारेज गर्ने आँट गर्नु पर्यो। एमाले यति होल्डिङ, एमाले यति होल्डिङ भनेर चाहिँ नारा लगाउने, जसले राष्ट्रको हितको पक्षमा काम गरेको छ त्यसलाई बदनाम गर्ने, जनताका बिचमा भ्रम सिर्जना गर्ने र एमाले पङ्क्ति पनि हो कि हो कि भनेर चाहिँ भ्रमित हुने हो भने यो मुलुकमा सत्य र न्याय कसरी स्थापित हुन सक्दछ, हामीले गम्भीरतापूर्वक सोच्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को झापाको गिरिबन्धु टी स्टेट अहिले सबभन्दा बढी हाम्रो पार्टी अध्यक्षमाथि प्रहार गर्ने एउटा विषय बनाइएको छ। झापाको प्रतिनिधि पनि हो। एमालेको आलोचनाको विषय भनेको के त भन्दाखेरि गिरिबन्धु टी स्टेट। एमाले ठुलै भ्रष्टाचार गर्यो जस्तो हल्ला चलाइएको छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, त्यो गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने काम आजभन्दा दुई पटक पहिले नै भइसकेको थियो। त्यति बेला कानुन नबनाइकन गरियो, अर्थात् उद्योगले प्रयोग गरेको जमिन त्यो ठाउँमा नयाँ केही काम गर्न खोज्ने र अर्को ठाउँमा चाहिँ उद्योग विस्तार गर्नु पर्यो भने के गर्ने भन्ने विषयका सन्दर्भका बारेमा कानुन रहेनछ। कानुन नबनाइकन दुई पटक सट्टापट्टा गरियो। एकपटक राजा ज्ञानेन्द्रको शाही सरकारका पालामा, एकपटक त्योभन्दा अगाडि धेरै पहिले। तर सर्वोच्च अदालतले के भन्यो त भन्दाखेरि कानुन नबनाइकन सट्टाभट्टा गर्ने कुरा चाहिँ उचित होइन भनौँ। बुझ्नु भएन? सर्वोच्च अदालतले फैसला गर्यो, जमिन सट्टापट्टा गर्ने कुराका लागि कानुन चाहिन्छ भन्यो। नेकपा एमाले के गर्यो? उद्योगले प्रयोग गर्दै आएको जमिन सट्टापट्टा गर्नुपर्ने भयो भने कसरी गर्ने भन्ने विषयको कानुन बनाइदियो। गरे त त्यही हो नि। के कानुन बनाउनु अपराध हो? अब कानुन बनाए बापत नेकपा एमाले भ्रष्टहरूको पार्टी, जसले सट्टापट्टा गरेर जग्गा प्रयोग गरे उनीहरू चाहिँ निष्कलङ्क, जसले जग्गा सट्टापट्टा गरेकै छैन, लेनदेन भएकै छैन, भएको के मात्रै हो त भन्दाखेरि सट्टापट्टा गर्ने कानुन बनाइदिएको हो। त्यो कानुन चिया बगानका लागि मात्रै होइन, देशभरिमा उद्योगले चर्चेको जग्गाहरूका प्रयोगका सन्दर्भका बारेमा बनाइएको कानुन बनाए बापत एमाले र गिरिबन्धु टी स्टेट भनेर गीत गाएका छन्। तपाईँ हामी चाहिँ क्या हो क्या हो भनेर रमिता हेरेर बसेर पार्टी निर्माण हुन सक्दछ? सक्दैन। त्यस अर्थमा एमालेलाई बदनाम गर्नका लागि कसरी भ्रमका खेती गरिएका छन् भन्ने कुरा म तपाईँहरूका बिचमा मैले यी घटनाहरूका सन्दर्भका बारेमा चर्चा गरेँ। अब रह्यो पछिल्लो समय खास गरी भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङ र उहाँको दम्पतिले नेकपा एमाले भूकम्पबाट पनि आक्रान्त भएको पार्टी, नेपालमा सबभन्दा पहिले भव्य भवन बनाउने पार्टी को हो त भनेर भन्दाखेरि नेकपा एमाले, जसले सबभन्दा पहिले आफ्नो भव्य पार्टी केन्द्रीय कार्यालय निर्माण गर्यो। त्यो पार्टीको भवन के कारणले क्षति भयो त भन्दाखेरि 10 वर्ष पहिलेको विनाशकारी भूकम्पका कारणले क्षति भयो। यो त तपाईँ हामी सबैलाई थाहा छ नि। त्यो विनाशकारी भूकम्पबाट भएको क्षति पछाडि हामीले हाम्रो पार्टी कार्यालय भाडामा 3 ठाउँमा सारिसक्यौँ। तपाईँहरू सबैलाई थाहा छ। आफ्नो कार्यालय नहुँदाखेरिको पीडा के हुँदो रहेछ भन्दाखेरि 3-3 ठाउँमा पार्टी कार्यालय सार्यौँ र चौथो पटक हामीले जुन ठाउँमा, तेस्रो पटक हामीले जुन ठाउँमा पार्टी कार्यालय बनाएका छौँ त्यो पार्टी कार्यालय 4 पटक बाढीको डुबानमा परिसक्यो र पार्टीका अमूल्य सम्पत्तिहरू बाढीका कारणले गर्दाखेरि क्षति भए। अहिले पनि पार्टी कार्यालय तपाईँहरू हेर्न जानुभयो भने बाढी र डुबानका कारणले गर्दाखेरि पार्टीको निकै ठुलो नोक्सानी भएको तपाईँहरू देख्न सक्नुहुन्छ। भूकम्पका कारणले क्षति भएका राज्यका संरचना खडा गरियो, गरिएन? भत्किएका भवनहरू बनाइयो, स्कुल बनाइयो, स्वास्थ्य संस्था बनाइयो, सरकारी कार्यालय बनाइयो, सम्पदा बनाइयो, जनताका भत्किएका घर बनाइयो। यो देशमा बनाउन नहुने चिज एउटै रहेछ विरोधीहरूको नजरमा, त्यो नेकपा एमालेको कार्यालय। यस्तो हुन सक्दछ? सबै चिजले विपदाबाट सहयोगको हक राख्दछन्। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले आफ्नो पार्टी कार्यालय भत्किएका कारणले सहयोग माग्ने हक पनि राख्दैन। के हामीले यस्तै प्रकारको समाज खोजेको हो? राज्यले सहयोग लिन मिल्ने, राज्यले महाविपत्तिका बेला पुनर्निर्माणका लागि अमेरिका गुहार्न मिल्ने, युरोप गुहार्न मिल्ने, भारत गुहार्न मिल्ने, चीन गुहार्न मिल्ने, नेकपा एमाले आफ्नो भवन बनाउनका लागि नेपालमै रहेको एउटा व्यवसायी उद्योगीलाई सहयोग गर्छु भन्दाखेरि सहयोग लिन नमिल्ने हुन्छ? के भन्नु खोजे? सबैले सहयोग लिन मिल्ने, राज्यले पनि मिल्ने, देशभित्रबाट मात्रै होइन विदेशबाट पनि लिन मिल्ने, एमाले पार्टीले चाहिँ लिन नमिल्ने। अहिलेको प्रचार त त्यही छ नि त, एमाले लियो, अपराध गर्यो, भ्रष्टाचार गर्यो। के गर्यो त भन्दाखेरि जग्गा दानमा लियो। के अरू कुनै पार्टीले दानमा जग्गा ल्याएको छैन? चितवनका जनतालाई म सुनाउन चाहन्छु, चितवनकै एकजना सम्पन्न परिवारकी सामाजिक व्यक्तित्व मैयादेवी श्रेष्ठ, उहाँको पृष्ठभूमि कुनै राजनीतिक पृष्ठभूमि थिएन, समाजसेवीकै रूपमा चिनिनुहुन्थ्यो। उहाँले नेपाली काङ्ग्रेसलाई जग्गा दान दिनुभयो। अहिले सानेपाको पार्टी कार्यालय मैयादेवी श्रेष्ठले दिएको दानमा बनेको पार्टी कार्यालय हो। उहाँले जग्गा मात्रै दिनु भएन, घर बनाउने पैसा पनि दिनुभयो। त्यसपछि नेपाली काङ्ग्रेसले उहाँलाई सम्मान गरेर सांसद पनि बनायो, केन्द्रीय सदस्य पनि बनायो। दान पछाडि बनाएको त्यो चाहिँ मिल्ने, एमाले चाहिँ नमिल्ने। जबकि नेपाली काङ्ग्रेस न कुनै विपदामा परेको थियो, न भूकम्पबाट क्षति भएको थियो, न बाढीबाट डुबाएको थियो। नयाँ घर बनाउँदाखेरि दान लिन मिल्ने, महाविपत्तिमा क्षति बेहोरेको नेकपा एमाले केही पनि गर्न मिल्ने। त्यसपछि हामी चाहिँ किन लिएको होला भनेर हामी आफैले प्रश्न उठाउने। के जायज हुन्छ यस्तो कुरा? र यो एमाले र काङ्ग्रेसको कुरा मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले आन्दोलनको मोर्चामा छ। उसले दुई दुईवटा घर चाहिँ कोबाट प्राप्त गरे? चन्दाबाट बनाएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका धनी नेताहरूले बनाइदिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई दुईवटा भवनहरू, जग्गा मात्रैको कुरा होइन, घर समेत दानमा दिएका। त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले लिन मिल्ने कुरामा कसैको बहस छैन। त्यो कुनै भूकम्पबाट भत्किया घर बनाएको पनि होइन, बाढीबाट डुबेको कुरा बनाइदिएको पनि होइन। तर नेकपा एमाले भूकम्पबाट भत्किएको घरका लागि सहयोग लिन खोज्दाखेरि चाहिँ राष्ट्रमा यत्रो बवन्डर मचिएको छ कि एमाले गर्नै नहुने काम गर्यो भनेर प्रचार गर्ने प्रयास भइराखेको छ।
तपाईँ हामी कार्यकर्ता पनि कतै गल्ती पो गरियो कि, यस्तो पनि हुन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो नेपालको कुरा मात्रै होइन। अहिले अमेरिकी चुनावमा एकजना उद्योगपतिले करोडौँ करोड रुपियाँ डोनाल्ड ट्रम्पलाई चन्दा दिए घोषणा गरेर। कति?
प्रतिदिन
प्रतिदिन 10 लाख अमेरिकी डलर चुनावी खर्च एकजना व्यापारीले दिए। त्यो विषय चाहिँ लोकतन्त्रै हो, किनकि अमेरिका हो, त्यो चाहिँ रिपब्लिकन पार्टी हो। नेपालमा चाहिँ प्राकृतिक विपदाबाट नष्ट भएको संरचना, सबै संरचना उठेपछि उठ्न नसकेको एउटा पार्टी नेकपा एमाले जो पटक पटक बाढीमा डुबानमा परेको छ, त्यसलाई घर बनाउनका लागि सहयोग गर्छु भन्दाखेरि त्यो चाहिँ गर्न नमिल्ने कुरा हो। यो जायज कुरा हो त? के राजनीतिक दलहरू बिना चन्दा चलेका छन्? के भारतका राजनीतिक दलहरू बिना चन्दा चलेका छन्? के अमेरिकाका राजनीतिक दलहरू बिना चन्दा चलेका छन्? बिना दान दातव्य तिनीहरू चलेका छन्? कहाँको लोकतन्त्रमा राजनीतिक दलहरू जनताले सहयोग नगरिकन चलेका छन् भन्नु त? कुन लोकतन्त्रमा? एउटा, दुईटा, तिनवटा कुनै मुलुकका लोकतन्त्र देखाउनुहोस् जहाँ राजनीतिक दलहरूले व्यापारी व्यवसायहरूबाट चन्दा नलिकन पार्टी चलाएको दृष्टान्त देखाउनुहोस् त। अन्यत्रकाले गर्दाखेरि लोकतन्त्र हुने, नेकपा एमाले गर्यो भने भ्रष्टाचार हुने हुन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो तपाईँहरूको कार्यक्रमका माध्यमबाट म भन्न चाहन्छु, जुनसुकै घटनाको पनि छानबिन गर्ने आँट गरौँ। र म त भन्छु, जे छानबिन गर्यो जेल जाने एमाले होइन, अरू कुनै पार्टीका नेताहरू भेटिनेछन्। जसरी आज सहकारीमा भेटिए त्यसै गरी भेटिनेछन्। छानबिन गर्न थाल्यो भने जेल जाने पार्टी एमाले हुने छैन,